धेरै मिटिङहरू बसेर यसलाई यहाँसम्म पुर्याउनमा हाम्रो पनि सहयोग छ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। र विशेष गरी म जम्मा तिनवटा विषय भनौँ। एउटा त यो लयर्स एकाडेमीको जुन विषय छ नि, यो अहिले प्रसङ्ग पनि आयो, करिब 20 वर्षदेखि नेपाल बार एसोसिएसनले लयर्स एकाडेमी चाहिन्छ, किनभने लयरहरूलाई ट्रेनिङ दिनुको लागि अरू इन्स्टिट्युसन भएन। यो न्यायाधीशहरूको ट्रेनिङ चल्यो, अन्य ठाउँहरूमा ट्रेनिङ चल्यो, लयरहरूको लागि ट्रेनिङ भएन। बार बेन्च दुइटै कम्पिटेन्ट हुनुपर्छ, त्यसमा एउटा पक्ष अलि वञ्चित रह्यो भन्ने दृष्टिकोणले यो बार एसोसिएसनले कुरा गर्यो। तर हामीले पछि गएर के हेऱ्यौँ भने सरकारको अहिलेको नीति भनेको छुट्टै इन्स्टिट्युसन खडा नगर्ने, त्यसले आर्थिक लायबिलिटी बढ्छ भन्ने दृष्टिकोणले गर्दाखेरि चाहिँ हामीले यसमा कम्प्रोमाइज गऱ्यौँ। त्यो कम्प्रोमाइज गर्नुभन्दा पहिला नेपाल बार एसोसिएसनले सातवटै प्रदेशमा हाम्रा सातवटा सभाहरू भए, हामीले त्यसबाट फिडब्याक लिएका हौँ। फिडब्याक लिइसकेपछि हामीले के भन्यौँ भने यसमा चाहिँ एउटा कमन अनरसिप हुन्छ, नेपाल बार एसोसिएसनको पनि अनरसिप हुन्छ, नेपाल बार काउन्सिलको पनि अनरसिप हुन्छ, दुइटै संस्था हाम्रै संस्थाहरू हुन्। त्यसले गर्दाखेरि के हुन्छ भने लयरहरूले ट्रेनिङ पनि पाउँछन्, हाम्रो दुइटै संस्था मिलेर जाउँ भन्ने हाम्रो कम्प्रोमाइजको एउटा ल्याङ्ग्वेज अगाडि बढ्यो। कानुन मन्त्रालयमा बसेर हामीले धेरै चरणको वार्ताहरू गऱ्यौँ। अनि त्यो वार्ता गरिसकेपछि अब कसरी अगाडि बढ्ने त भनेपछि अहिले पनि कुरा आयो, मैले भर्खरै सुने, म यसमा खालि हाइलाइट मात्रै गर्न खोजेको हुँ। नेपाल बार एसोसिएसनको अध्यक्ष यसको अध्यक्ष हुने, यो लयर्स एकाडेमीको अध्यक्ष हुने, जो बार काउन्सिलको उपाध्यक्ष एक्स अफिसियो उपाध्यक्ष छ, त्यस्तै नेपाल बार एसोसिएसनको महासचिव चाहिँ यसको सदस्य हुने र लयरहरूको नै धेरै हदसम्म बहुमत हुने गरी र अरू एक्स अफिसियो मेम्बरहरू रहने गरी यसको बनाउन सकियो भने यो चाहिँ कमन अनरसिपको विषय हुन सक्दो रहेछ। सरकार पनि त्यसमा रेस्पोन्सिबल हुँदो रहेछ।